नाडा अटो सो 2025 को मुख्य आकर्षण दिपलको उड्ने कार भएको छ। एमएडब्ल्यू समूह अन्तर्गतको एमएडब्ल्यू वृद्धि अटो कप प्रालीले नेपालमा यो उड्ने कार नाडा अटो शोमा प्रदर्शनका लागि मात्रै ल्याएको हो। उड्ने कार सम्बन्धी कानुनी प्रावधान नहुँदा electronic vertical take off landing air ट्याक्सीलाई प्रदर्शनीमा मात्रै राखिएको हो। उडाएर ल्याउने कानुनी व्यवस्था नभएकाले तातोपानी नाकाबाट भित्र्याउँदा सडक बिग्रेका ठाउँमा काँधमा नै बोकाएर ल्याइएको हो।
तातोपानी नाकाबाटै लिएर आइएको हो। अब सर्टेन ठाउँमा चाहिँ बाटो बिग्रिएको थियो, कन्डिसनहरू बिग्रिएको थियो, त्यो केसमा चाहिँ हजुरले बोकेको पनि देख्नुभयो होला, पुरानो याद आयो होला जुन पहिला गाडी बोकेर लिएर आएको थियो नेपालमा भन्ने त्यही कुरा अहिले देखिएको थियो। तर त्योभन्दा पनि सर्टेन ठाउँहरूमा पहिरो गएको ठाउँहरूमा चाहिँ गाडी मान्छेहरूले बोकेर ल्याउनु भयो, न त्यसबाहेक चाहिँ हामीले गाडीमै ट्रान्सपोर्ट गरेर लिएर आएको। विषय नै त्यही थियो कि उड्ने चिजलाई बोक्नु किन पऱ्यो, त्यो पनि मान्छेले भन्ने कुराहरू थियो। तर मेन भनेको चाहिँ अब यहाँ हाम्रो नेपाल सरकारले अहिलेसम्म अथोरिटी दिएको छैन यो चिजहरू उडाउनको लागि, त्यसले गर्दा हामीले उडाउन पाएनौँ। अब भने मैले अथोरिटी पाइयो भने फेरि भविष्यमा, निकट भविष्यमा उडाउन सकिएला भन्ने कुरा।
दिपलले विकास गरेको उड्ने कार सिधै उडाउन र ल्यान्ड गराउन सकिन्छ। यो कार पूर्ण रूपमा विद्युतीय हो। बिक्रीका लागि नभई प्रदर्शनका लागि मात्रै रहेकाले यसको मूल्य कम्पनीले खुलाएको छैन। नेपालमा उड्ने कार सम्बन्धी नीतिगत व्यवस्था छैन, तर नीति निर्मातालाई घचघच्याउनका लागि यो कार ल्याएर प्रदर्शनमा राखिएको हो।
यो चाहिँ चाङगान ब्रान्डकै अन्तर्गत दिपालले नै यो म्यानुफ्याक्चर गरेको हो। उनीहरू सर्टेन कोलाबरेसनमा, सर्टेन कम्पनीहरूसँग कोलाबरेसनमा यो अहिले ल्याइएको हो। यो चाहिँ चाइनाबाट नै नेपालमा यो अहिले चाहिँ सोको लागि भनेर, विशेष यो नाडा सोकै लागि भनेर लिएर आएको हो। नेपालमा चाहिँ यो उड्नको लागि उड्ने अथोरिटीहरू दिएको छैन नेपाल सरकारको थ्रुबाट, त्यही भएर यो अहिले बेच्न पनि मिल्दैन र उडाएर हामीले एक टेस्ट पनि गर्न मिल्दैन। तर अब भविष्यमा अब नेपाल सरकारले अथोरिटी दियो भने त्यसको विषयमा पनि हामीले विचार गरिरहेको छौँ।
दिपलको उड्ने कारको प्रधानमन्त्री केपी शर्मा ओली तथा अर्थमन्त्री विष्णु पौडेलले समेत अवलोकन गर्नुभयो। चीनमा धेरैवटा कम्पनीले उड्ने कार बनाइरहेको भए पनि एमएडब्ल्यू वृद्धि अटो कप प्रालीले भने दिपलकै उड्ने कार पहिलोपटक नेपालमा ल्याएर प्रदर्शनमा राखेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।